फर्सी नेटवर्क हेर्न कै लागी।
त्यो आरोप लाउने मान्छेलाई म त धन्यवाद, ए बहुत आरोप ला भनेर भन्छु र त्यो बुझ्दै नबुझिकन त्यो रिसिएर आवेशमा लागेको आरोप हो। त्यो आरोपले केही पनि फरक पर्दैन। सिङ्गो कलाकार दीपक राज गिरीसँग छ, हामी छौँ। किन दीपक राज गिरीले के गल्ती गरेको छ? फिल्म बनायो, चलायो, उसको फिल्म किन चोरेर लगेर राख्यो? चोर्ने मान्छेलाई समात्न पाइन्न? यति पनि दिमाग लाउन सकिन्न? यदि उसलाई ज्यान मार्ने धम्की किन दिनु पर्थ्यो? ज्यान मार्ने धम्की दिनै पर्थेन। दीपक राज गिरीले चाहेको भए त्यो जुन सुसाइड गर्नुभएको छ त्यो भाइ, त्यो भाइले थुन्न सक्थ्यो, त्यसो हर्जना लिन सक्थ्यो। 99 पोइन्ट मात्रै होइन, 300% पूर्वाग्रह रहित तरिकाले उसलाई आरोप लाग्छ। दीपक भाइ, यदि तिमीले यो हेऱ्यौ भने तिमी नडराउ, तिमीसँग सिङ्गो चलचित्र कर्मीहरू छन्। यस्ता पाइरेसी गर्ने मान्छेहरूलाई कडाभन्दा कडा कारबाहीका साथ प्रस्तुत हुनुपर्छ। किनकि यो भनेको सेपभित्रको खल्तीभित्रको मोबाइल हराएको होइन, दिमागभित्रको गिरी चोरेर ल्याएको सर हो। गिरी चोरेर लानु भने त सिद्दैन कुरो, प्यारालाइसिस बनाउनु हो, अर्काको क्रिएसन चोर्नु भनेको
फर्सी नेटवर्क हेर्न कै लागी।
अहिले यो छक्का पन्जाको विवाद भएको छ नि, जुन किसिमको सामाजिक सञ्जालमा बहस छ नि, तपाईँले कसरी हेरिरहनु भएको छ यो छक्का पन्जाको विषयलाई, बहसलाई?
होइन। यो त्यो बिचरा त्यो एकजना भाइले आफैले सुसाइड नोट लेखेर बित्नुभयो। त्यसरी आत्महत्या गर्ने मान्छेलाई चाहिँ म स्याबासी र बहुत राम्रो काम गर्यो भनेर चाहिँ भन्दिनँ। त्यो समस्या देखौँ समाधान गर्न नसक्ने, समस्या देखौँ डराउने, समस्यासँग जुझ्न नसक्ने निरै प्राणीको रूपमा म हेर्छु। तैपनि एउटा आत्मा त गयो, त्यो घर परिवारलाई ज्यादै ठुलो परपीडा, ज्यादै मुस्किल भएको छ। उहाँको परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरून् भन्ने भगवान् 33 कोटिसँग आग्रह गर्न चाहन्छु। एउटा पाइरेसी भयो, दीपक राज गिरी यसमा आधा इन्च पनि उसको केही गल्ती छैन भने, किनकि उसले फिल्म बनायो, उसको फिल्म कसैले पाइरेसी गर्यो, हालिदियो, सोध्दै नसोधिकन चोर्न गयो, चोर्यो। त्यो चोरेको भनेको दराजभित्रको पैसा चोरे होइन, दिमाग चोरेको हो। त्यो सरको त्यो फिल्म क्लाइम लाग्नुपर्छ। त्यसरी चोरेर अर्काको सम्पत्ति सोध्दै नसोधिकन फेरि दुई चार पैसा कमाउने हिसाबमा पनि होइन, के नियतले हालेको त्यो, त्यसरी हालियो। हालेपछि थाहा भयो, थाहा भएपछि प्रहरीका उजेरी पर्न गयो आयो। प्रकृति, मुद्दाको प्रकृति हेर्दाखेरि पैसा कमाउने उद्देश्यले गरे पनि होइन, पैसा कमाउने उद्देश्य गरे अब उसको आफ्नो ऊ खोलेर त्यहाँबाट आउने नापाउने तरिकाले गर्थ्यो होला, त्यो पनि होइन। त्यसले गर्दाखेरि यो मान्छेले पैसा कमाउने उद्देश्यले गरे होइन एसपी साहब, अब यसलाई साधारण तारिकमा छोडेर नथुनिकन यसलाई कारबाही नगर्नु होला, यसलाई म हर्जना पनि लिन्न, विद्यार्थी रहेछ बिचरा, भविष्य यसको लामो छ भनेर उसले उसको भविष्यप्रति चिन्ता लिएर, एउटा अभिभावकले चिन्ता लिन्छ नि, त्यसरी चिन्ता लिएर उसको भविष्यप्रति भविष्य बिग्रेला, उसलाई नराम्रो होला भन्ने चिन्ता लिएर मनन र चिन्तन गरेर छोडिदिएको मान्छे पछिल्लो समयमा आएर त्यो किसिमको हरकत गर्छ भने दीपक राज गिरीको के गल्ती भयो?
यो सामाजिक सञ्जालमा त एक किसिमको चाहिँ बहसै भएको छ।
बहस हुँदा नि आरोप एकहोरो आरोप लगाए।
किन लागेको त्यो आरोप? त्यो आरोप लाउने मान्छेलाई म त धन्यवाद, ए बहुत आरोप ला भनेर भन्छु र त्यो बुझ्दै नबुझिकन त्यो रिसिएर आवेशमा लागेको आरोप हो। त्यो आरोपले केही पनि फरक पर्दैन। सिङ्गो कलाकार दीपक राज गिरीसँग छ, हामी छौँ। किन दीपक राज गिरीले के गल्ती गरेको छ? फिल्म बनायो, चलायो, उसको फिल्म किन चोरेर लगेर राख्यो? चोर्ने मान्छेलाई समात्न पाइन्न? अनि अब जसरी नाटक गरेर, जसरी कुराकानी गरेर उसले ज्यान मार्ने धम्की दियो, ज्यान मार्ने धम्की दियो भने त ज्यान मार्ने धम्की दिनै पर्थेन, उसलाई थुनाइदिइहाल्थ्यो नि। यति पनि दिमाग लाउन सकिन्न? यदि उसलाई ज्यान मार्ने धम्की किन दिनु पर्थ्यो? ज्यान मार्ने धम्की दिनै पर्थेन। दीपक राज गिरीले चाहेको भए त्यो जुन सुसाइड गर्नुभएको छ त्यो भाइ, त्यो भाइले थुन्न सक्थ्यो, त्यसो हर्जना लिन सक्थ्यो। मेरो फिल्म यति ठाउँमा चल्नु छ, जस्तो भुवन केसीले 25 लाख रुपियाँ दाम लियो, 25देखि 35 लाख रुपियाँ दाम लियो, 1 करोडको उसले डिमान्ड गरेको थियो।
35 के
त्यो मार्छु भनेर धम्की दिनै पर्थेन, उसलाई थुनाइदिइहाल्थ्यो नि। 1 महिना, 1.5 महिना, 2 महिना, 5 महिना, 6 महिना, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 50 लाखसम्म उसले हर्जना तिराउन सक्थ्यो। यो सक्दैन बिचरा, यो गरिब, यो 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 विद्यार्थी पढे लेखेको हो, यसले धेरै उन्नति गर्नुपर्ने मान्छे, मेरो सानो उसले गर्दाखेरि फेरि चलेर पनि आधी आधी 75% चलेर सिद्धिन लागिसकेको हो भनेर त्यस्तो मनन चिन्तन गरेर उसलाई एक्सक्युज गरेको मान्छेलाई उसको परिवारबाट के कुरा आएको छ नि, दसतरी दामा आएको मान्छेले आएर हा हो यता सञ्जालमा आइरहेछ, यो मिथ्या हो। यदि सञ्जालमा कसैले फेरि नयाँ स्ट्याटस राख्न खोज्नु भएको छ भने असाध्यै चिन्तन मनन गरेर राख्नुहोला, कसैको चरित्रमाथि हत्या गर्ने कोसिस नगर्नुहोला। किनकि ऊ एउटा एकजना त हत्या गरे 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 ऊ त्यो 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 यो सञ्जालमा जुन यो फेसबुकको सञ्जालमा हरेक दिन हत्याको त्यो भोगिरहेछ बिचरा त्यो दीपक राजगिरीले। म यसो हिजो हेरेँ त्यसको फिल्म नहेर्ने रे, नहेरे भइहाल्यो नि, किन हेर्नुपर्छ? 2 करोड 90 लाख जनताले छक्का पञ्जा हेरेर नहेर्ने नहेरिरहेछन् त हेर्ने ज्यानै फ्यालेर पनि हेरे नि। त्यसले गर्दाखेरि राम्रो काम गर्नुपर्छ, सत्यको जित हुन्छ। जुन फेसबुकमा मैले हिजो देखाएको थिएँ त्यो 99 पोइन्ट मात्रै होइन, 300% पूर्वाग्रह रहित तरिकाले उसलाई आरोप लाग्छ। दीपक भाइ, यदि तिमीले यो हेऱ्यौ भने तिमी नडराउ, तिमीसँग सिङ्गो चलचित्र कर्मीहरू छन्, सिङ्गो चलचित्रलाई माया गर्ने मान्छेहरू छन्, छक्का पञ्जा हेरेर तिमीलाई सर्वाधिक रूपमा मन पराइदिने मान्छेहरू छन्। यसको मतलब यो जित र हारको कुरा पनि होइन। फेरि पनि पुनः म भरे कसैले स्ट्याटसमा फेरि केही लेख्न सोच्नुभएको मान्छेहरू छ भने यसरी मिथ्या तरिकाले माथि अर्काले लेखेको स्ट्याटस हेरेर म पनि एउटा लेख्छु नि त, यसलाई गाली गर्नु त भन्ने तरिकाले नलेखिदिनु होला। किनकि त्यो तपाईँको त्यो अमूल्य समय राम्रो पोजिटिभ ठाउँमा पोजिटिभ तरिकाले युज गर्नुहोला। र आउँदा दिनहरूमा यस्ता पाइरेसी गर्ने मान्छेहरूलाई कडाभन्दा कडा कारबाहीका साथ प्रस्तुत हुनुपर्छ। किनकि यो भनेको सेपभित्रको खल्तीभित्रको मोबाइल हराएको होइन, दिमागभित्रको गिरी चोरेर ल्याएको सर हो। गिरी चोरेर लानु भने त सिद्धिएन कुरो, प्यारालाइसिस बनाउनु हो, अर्काको क्रिएसन चोर्नु भनेको। त्यस कारणले आउँदा दिनहरूमा यस्ता कुराहरूलाई नेपाल सरकारले पनि बुद्धि पुऱ्याओस्, सम्बन्धित निकायले पनि यसलाई ध्यान दृष्टि जाओस् र जो कोहीले गर्न इच्छा छ भने सचेत रहन हुन अनुरोध पनि गर्दछु। धन्यवाद।
जस्तो सामाजिक सञ्जालहरूमा देखिरहेको छ नि त, एउटा एक खाले ट्रेन्ड देखिरहेको छ नि, त्यो हावा हुन्डरी आए जस्तो, सुनामी आएको जस्तो चाहिँ जे पायो त्यो लेख्ने अनि हुन्छ नि। यसलाई चाहिँ एउटा कलाकारको हिसाबले, अब तपाईँहरू कलाकार भनेको कला भनेको समाजको ऐना पनि भनेर भन्छ, गइरहेको ट्रेन्डलाई चाहिँ दाइले कसरी हेरिराख्नु?
होइन, अब यसको चाहिँ एउटा यसलाई कानुन बनाउनु पर्छ। अहिले फेसबुकमा फिल्म बनाएर राख्ने त्यो चलन पनि अहिले आइरहेछ, 15 मिनट 20 मिनटको मन परी हेर्नै नहुने खालका, अनि तल एउटा आकर्षक चिज राख्ने, ए यस्तो राम्रो फुल राख्ने, अनि फुल भनेर हेर्नुको तल खत्तमै कि डिजास्टर टाइपको नचाहिँदा चिजहरू राख्ने, यस्ता किसिमको लागि अहिले जुन साइबर क्राइमको विषयमा हाम्रो डाक्टर रामहरि सुवेदीले अमेरिकाबाट जुन किसिमको एउटा कानुन, जुन किसिमको एउटा उ ल्याउनु भएको छ, त्यसलाई अब छिट्टै नै नेपाल सरकारले एउटा इम्प्लिमेन्ट गर्दैछ। त्यसले त्योबाट पनि अलिकति कम हुन्छ होला। एउटा चिज भन्ने अर्को देखाउने, एउटा चिज भन्ने अर्को चिज गर्ने। जस्तो यो अहिले दिव्यराज गिरीकै छक्का पन्जाको विषयमा कुराकानी गरौँ न, उसलाई अनावश्यक त्यत्तिकै त्यस दिव्यराजको के गल्ती छ? ल सिम्पल सबैले बुझ्ने भाषा, 2 करोड 90 लाख मान्छेले बुझ्ने भाषा भन्यो भने दिव्यराजको गल्ती के? दिव्यराज गिरीले ए आइज फेरि यो हाल्दे, अनि तलमा समात्छु, अनि तलमा मार्छु र काट्छु भनेर गाली गर्छु भनेर नाटक गरे हो र? गल्ती एउटाले गर्यो, गल्ती गरिसकेपछि जो कोही त्यो लेख्ने मान्छेको पनि केही सामान हरायो भने उसले पनि त्यही गर्ने हो जुन दिव्यराज गिरीले गरिरहेछ। अझ दिव्यराज गिरीले त सदाशय देखा, ठुलो छाती देखाएर त्यो मान्छेलाई थुनेन, त्यो मान्छेसँग त्यो हर्जना मागेन, हर्जना माग्न पाउनु पर्थ्यो, उसले मानेन, किनकि उसको बडी स्ट्रक्चर, उसको आर्थिक अवस्था, उसको पारिवारिक ऊ हेरेर यो मान्छेबाट सकिन्न, यो मान्छे हुँदैन, यो सानो मैले गल्ती गरेँ भने यो बिचरा यो पढे हेर्दाखेरि चस्मा लगाएको, दारी पालेको, सिरियस जस्तो, भलाद्मी जस्तो देखिने मान्छे, मेरो सानो गल्तीले यसको उसलाई त्यो गाह्रो हुन्छ भनेर त्यसलाई थुन्न लागेको मान्छेले पनि नथुनाइकन, हर्जना लिन लागेको मान्छे नलिकन छोडेको अवस्था हो त्यो। अहिले पछिल्लो अवस्थामा अलि सुसाइड गर्छ, केटी ल्याएर घुमाउनु जान्छ, रोजगार लड्छ, गाँजा खाएर मर्छ भने त कसो भयो, के के गल्ती भयो। त्यस कारणले यस्ता कुराहरूलाई आउँदा दिनहरूमा नेपाल सरकारले र यो सामाजिक सञ्जालमा जुन स्ट्याटस लेख्ने व्यक्तिहरूले चाहिँ अलिकति चिन्तन मनन गरेर अलिकति मात्रै केही प्रतिशत बौद्धिक बुद्धि पुऱ्याएर अर्काको विषयमा लेखिदिनु होला अनुरोध गर्दछु।
फेरि यो कथा यतातिर सकिसकेपछि अर्को घटना क्रमपछि मात्र नै पाइरेसी भएको हो।
त्यही त
दीपक दाईको भनाइअनुसार, दिपा दिदीको भनाइअनुसार के अरे अस्ट्रेलिया लगेको फाइल मलेसियाबाट पाइरेसी भएको छ।
भएको छ।
अब घटना एकातिर टुङ्गी, एउटा कथा एक ठाउँमा टुङ्गेर।
टुङ्ग्या छ, फेरि अर्को कथाको जन्म भएको छ भने अब त्यही त। अब यस्तो यो तथ्य सत्य नबुझिकन एक्कासी एकोहोरो अर्काले एउटा रिसिभी भएको मान्छेले एउटाले उसको पर्सनालिटी उसले गरिखाएको देखेर गाली गर्ने मान्छेलाई त्यसैको मुनिबाट हेरेर ए हो यसलाई त यसलाई कारवाही गर्नुपर्छ भनेर बुद्धि नबुझिकन त्यसरी गर्दाखेरि चाहिँ राम्रो देखिँदैन। तपाईँले जसले लेख्या हो त्यसलाई बौद्धिकता त्यो लेख्दाखेरि महानता तपाईँलाई चाहिँ भयङ्कर एकदमै एग्रेसिभ आएर त्यो पीडितको पक्षमा लागेको जस्तो देखिन्छ होला, तर तपाईँ जस्तै बौद्धिक भएको, तपाईँ जस्तै बुद्धि भएको मान्छे अरू पनि छन्, त्यसले चाहिँ बौद्धिकता देखिँदैन।
त्यो सामाजिक सञ्जालमा लागेको यो फैलिएको आगोलाई चाहिँ जुन किसिमको रोष छ होइन, जुन किसिमको बहस चलिरहेको छ, यसलाई कसरी निभाउने त त्यसो भए?
होइन, यसलाई निभाउनुको लागि त त्यही, अब मैले निभाउनु त कुरा आएन, यसको आधिकारिक मान्छे त म होइन। अब जस्तो एउटा कडाका साथ यसलाई छानबिन गर्नुपर्छ भन्ने उसको परिवारबाट पनि आवाज उठेको छ, अरू धेरै स्ट्याटस लेख्ने पनि त्यही गरिरहेको छन्। अब एउटा आयोग गठन गरेर यो किन मर्यो, उसले लेख्या हो कि होइन, अनि यसले धम्की कसरी दियो, कसले सुन्यो, देख्ने मान्छेले अहिले जे भन्दै नि भन्यो। त्यो मर्ने मान्छेलाई मैले अस्ति 2 करोड 55 लाख चान्चुन पैसा दिएको थिएँ, कागती गरेको थिएँ नि मऱ्यो भनेर भन्दै पनि त हो नि है। त्यस कारणले यी आधिकारिक कुराहरू ल्याएर यसलाई तथ्य सत्य तरिकाले चाहिँ छानबिन गरेको खण्डमा मेरो विचारले दीपक राज गिरीले पनि मान्छ होला। हामी जस्तो दीपक राज गिरीको समर्थन र एज ए छक्का पन्जाको एउटा आर्टिस्टको नाताले पनि त्यसरी गर्दाखेरि त समस्याको समाधानै सिद्धियो नि।
फर्सी नेटवर्क हेर्न कै लागी।